कोलेस्ट्रोल केले बढ्छ यसको बारेमा धेरै पटक चर्चा गरेँ, तर आज म 6वटा यस्तो खानेकुराले कोलेस्ट्रोल बढाउँदैन। यो भिडियो बनाउनुको मेन तात्पर्य, अधिकांश बिरामीहरूले दैनिकी मलाई सोध्नुहुन्छ कि डाक्टर साहब म यो खान्छु, यो कोलेस्ट्रोल मेरो त्यसले गर्दा बढेको होला, जबकि त्यो खानेकुराले कोलेस्ट्रोल बढेकै हुँदैन। सो के के छन् त त्यो लिस्टमा, आज त्यसको बारेमा थाहा पाऊँ। धेरैको लागि नयाँ कुरा हुनसक्छ, कृपया यसलाई सेयर पनि गरिदिनु होला र प्रतिक्रिया पनि आफ्नो राख्नुहोला। पहिलो, धेरैलाई के लाग्छ भने यो ड्राई फ्रुट्स, काजुहरू, यस्तो काजु ड्राई फ्रुट्स जति पनि हुन्छन् यसले कोलेस्ट्रोल बढाउँछ भनेर होइन। कोलेस्ट्रोलमा पनि गुड र ब्याड हुन्छ। गुड कोलेस्ट्रोल बढ्नु राम्रो हो। So poly unsaturated fat, mono unsaturated fat good fat हो र काजुमा, ओखरमा, बदाममा यसमा गुड फ्याट हुन्छ। यसले नराम्रो कोलेस्ट्रोल जुन मुटु रोगसँग जोडिएको हुन्छ त्यो यसले बढाउँदैन। दोस्रो, फलमा धेरैलाई लाग्छ कि एभोकाडोले कोलेस्ट्रोल बढाउँछ, होइन। जति पनि फलहरू छन् त्यो फलहरू जुन नेचुरल फ्रुट्स हो त्यो फ्रुट्सले गुड कोलेस्ट्रोल बढाउँछ, ब्याड कोलेस्ट्रोल बढाउँदैन। इभेन एभोकाडोले ब्याड कोलेस्ट्रोललाई घटाउन सक्छ, गुड कोलेस्ट्रोललाई बढाउन हेल्प गर्छ, तर नराम्रो कोलेस्ट्रोललाई बढाउँदैन। दोस्रो, फ्रुट्सहरू तपाईँ जति पनि खान सक्नुहुन्छ, ड्राई फ्रुट्स जति पनि खान सक्नुहुन्छ कोलेस्ट्रोलको एङ्गलबाट, अरू एङ्गलबाट होइन। तेस्रो, अब मांसाहारी खानेकुरामा अन्डाको सेतो भाग, अन्डाको सेतो भाग खाएर कोलेस्ट्रोल चाहिँ बढ्दैन, यसमा प्रोटिन मात्रै हुन्छ, यसमा कोलेस्ट्रोल नगन्य हुन्छ। सो सेतो भाग सेफली खान मिल्यो। अब त्यसै गरी माछामा पनि गुड फ्याट हुन्छ, तर माछालाई तपाईँले फ्राई गर्नुभयो भने गुड फ्याट जाने भयो। सो त्यसले हामीलाई हानि गर्दैन, हानि गर्न सक्छ, सेचुरेटेड फ्याट बन्न सक्छ फ्राई गर्नुभयो भने। सो माछालाई कसैले उमालेर या अरू तरिकाले ओभनमा बेकिङ गरेर, ग्रिल गरेर त्यो तरिकाले खानुभयो भने त्यो गुड फ्याट यसको युज हुनसक्छ, तर ब्याड फ्याट चाहिँ यसले कोलेस्ट्रोल फ्राई माछाले मात्रै बढाउने भयो, अरूले नेचुरल फर्ममा खाइयो भने बढाउँदैन। त्यसपछि गेडागुडी दाल, यसमा पनि यो ड्राई फ्रुट जस्तै जति पनि गेडागुडी छ यो सबैमा गुड फ्याट बढी हुन्छ, यसले चाहिँ नराम्रो कोलेस्ट्रोल बढाउँदैन। र सबभन्दा अन्त्यमा इन्ट्रेस्टिङ र तपाईँहरूलाई नयाँ लाग्ला यो कुरा कि खाने तेलमा गुड फ्याट हुन्छ। यो गुड फ्याट जब तपाईँ हिटिङ गर्नुहुन्छ, फ्राई गर्नुहुन्छ, तताउनुहुन्छ, गुड फ्याट कि त ट्रान्स फ्याटमा कन्भर्ट हुन्छ कि त सेचुरेटेड फ्याटमा कन्भर्ट भइहाल्छ। सो तपाईँ गुड फ्याट यदि काँचो, जसरी हाम्रो नेपाली खानामा धेरै ठाउँमा हामी मोलेर खान्छौँ होइन, त्यो मिक्स गरेर अचारमा अरू कुरामा, सो यदि काँचो तेल तपाईँ खानुभयो भने त्यो काँचो फर्म हिट गरिएको हुँदैन भने त्यसले चाहिँ कोलेस्ट्रोल चाहिँ हाम्रो ब्याड कोलेस्ट्रोल बढाउँदैन, बरु यसमा भएको गुड फ्याट युज गर्न सकिन्छ। त्यसले तपाईँ देख्नुभयो होला, सुन्नुभयो होला कि ओलिभ ओइलको सलादमा यत्तिकै ड्रेसिङ गरिन्छ नि, त्यो एक्स्ट्रा भर्जिन ओलिभ ओइल हो। कारण त्यही हो कि यो तेललाई यथारूपमा प्रयोग गरियो भने, अब यसको फेरि डिसएडभान्टेजहरू पनि विचार गर्नुपर्छ, तर यसले चाहिँ बढाउँदैन।